कस्तो परीक्षा होला यो? आफ्नी श्रीमतीको वियोगमा छटपटिएका यिनको भावना न हस्पिटलले बुझ्यो न अरूले। उनी श्रीमतीको लागि जेल बस्न तयार भए। एक महान श्रीमान जसले श्रीमतीको लागि दुनियाँसँग जित्ने प्रयास गरिरहेका छन्, तर के उनकी श्रीमतीको अवस्थासँग उनको मायाले जित्लान् त? आफू सम्पन्न हुँदा साथीभाइलाई दिएको सापटी माग्दा समेत प्रुफ छ र भनेर भनेको बाणहरूले उनको मन छिया छिया हुँदो।
त्यसले लिएको पैसाहरू पनि दिँदैन, प्रुफ पनि छैन नि त। अनि
प्रुफ पनि छैन। अनि
आफूसँग भएको साधन धरी राखेर हेल्प गर्यो। अहिले यस्तो गर्छ, के प्रुफ छ भन्छ। गाडीहरू बेचेको पनि अब पैसाहरू आएको छैन है, केही सबुत छैन।
टिकटक र फेसबुकमा भाइरल सेलिब्रेटीहरूलाई सहयोगको अपिल गरिदिनुहोस् भनेर हार गुहार गर्दा समेत उनीहरूले कमिसन दिनुपर्छ भनेको सुन्दा उनलाई कति पीडा भयो होला।
सामाजिक सञ्जालमा भाइरल भएको मान्छेहरूले हेर्दै पनि हुनुहुन्छ होला। यस्तो अभियान चलाउँ भन्दा खोज्दा पनि अब यस्तो यस्तो गर्नुपर्छ, हामीलाई यति चाहिने हिसाबको पनि मान्छे देखेँ र मैले उनीहरूलाई गर्न दिएन। उहाँहरूले हेरिरहनु भएको छ भने पनि है, कतिजनाले अब बिरामीको त्यो देखाएर पैसाहरू पनि खाइदिनु भयो। त्यसको विषयमा पनि मैले केही बोलिनँ, भगवान्ले हेर्नुहुन्छ भन्ने टाइपको। जुन अब मसित आफूसँग भएको सम्पत्ति पनि राखेर साथीभाइहरूलाई मैले गर्न खोजेँ, उहाँहरूले पनि अहिले म्यासेजको रिप्लाई दिनुहुन्न। उहाँहरूको पनि मोबाइलमा पुगोस्, आफ्नै मिल्ने साथीले पनि एक वचनमा दिएको पैसाहरू पनि फिर्ता गर्नुहुन्न, के सबुत छ, उहाँले म्यासेजै हेर्नुहुन्न है।
लाग्छ मानवता सकिँदै गइरहेको छ। स्वार्थीहरू आफ्नो लागि मात्रै जिउन थालेका छन्, अरूको पीडाको मजाक बनाउँदै। उनकी श्रीमतीको शरीरभरि घाउ नै घाउ छ, कुनै भाग खाली छैन। डाक्टरले ब्रेनमै बिग्रेको र ब्रेन ह्युमर भएको भनेको रहेछ। उनको उपचारमा अझ धेरै खर्च लाग्ने र मेरो श्रीमतीलाई बचाइदिनुहोस् भन्दै सहयोगको अपिल समेत गरिरहेका छन्। यस्तो पीडा भगवान कसैलाई पनि नदिनुहोस्। यी भाइलाई सहन सक्ने र सम्हाल्न सक्ने शक्ति दिनुहोस्।
तपाईँको माया श्रीमतीप्रतिको, तपाईँको यो जिम्मेवारी, तपाईँ धेरै हिम्मतवाला हुनुहुन्छ जसले आफ्नो श्रीमतीलाई अथाह प्रेम गरेर आफ्नो श्रीमतीलाई बचाउनुपर्छ भनेर। कतिले भएको भए तपाईँको घर गाडी बेचेर कहाँ उपचार गर्थ्यो र? तपाईँ त यो संसारको सबैभन्दा असल श्रीमान हो है। मलाई लाग्छ तपाईँको श्रीमतीलाई निको हुन्छ। हामी तपाईँलाई सक्ने जति र हौसला माया साथ चाहिँ दिइरहन्छौँ। तपाईँ नरुनुहोस् है, आफूलाई स्ट्रङ बनाउनुहोस्। समय हो, कसले कसलाई थाहा छ र आज तपाईँलाई पीडा दिनेहरू, आज तपाईँको यो दुःखमा दुःख देखेर पनि प्रुफ चाहियो भनेर भन्नेहरूको पनि हालत भोलि यो अवस्थामा पुग्नु नपुग्ला भन्न चाहिँ सकिन्न।